नदीमा बाढी आएर चारैतिरबाट घेरिएपछि बाँकेको होलिया चौफेरीमा अलपत्र परेका झण्डै 700 सर्वसाधारणलाई मंगलबार र बुधबार गरी सुरक्षित स्थानमा सारिएको छ। मंगलबार बेलुकाबाट बाढीमा फसेका चौफेरीका स्थानीयलाई मंगलबार र बुधबार सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। घर बाढीले डुबाएपछि पीडितहरूले घरको छानामा बसेर ज्यान जोगाएको बताएका छन्।
तो वही लड़के बच्चे वही चबदाए बैठ रहे, नीचे उतरो तो मर जाओ डूब के। तो वही में वही रहा कर का करा जा, लड़के हम रोज चिल्लाते रहे।
ऊपर बैठे रहो।
हाँ, छपरा पर है ऊपर।
खाली हुआ तो फिर जा करके हाँ।
वर्षा रहा करा। मत कट गया जब पटेला।
अच्छा।
तब ये पुरान घर जो आप जानते हैं नाले पर।
लड़िया में खटिया ना है, ऊपर बैठे रहा है। लड़िया में? लड़िया में।
रातभर भोकभोकै बसेका उनीहरूले पानी समेत पिउन नपाएको बताएका छन्।
अब खानेकुरा अब कोही कोही मान्छेले अब राखेको सामान खाए, दाल चामल खाएछन्, अब राखेको मान्छे अब चाहिँ भुकै बसेछन् त्यहाँ।
बाढीका कारण बाँकेमा होलियामा फसेकालाई 2 दिन लगाएर उद्धार गरेको बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्तले बताउनुभयो।
पानीले घेरिएर फसेका केही बासिन्दाहरूको हामीले हिजो दिउँसो 12 बजेदेखि नै उद्धार सुरु गरेका हौँ। सुरुमा हामीले डुङ्गाद्वारा उद्धार सुरु गऱ्यौँ। डुङ्गाद्वारा करिब 103 जनालाई उद्धार गरेका थियौँ र पछि पानीको सतह बढ्दै गइसकेपछि डुङ्गाद्वारा पनि सम्भव भएन र नेपाली सेनालाई हेलिकप्टरद्वारा उद्धारको लागि अनुरोध गरिसकेपछि नेपाली सेनाद्वारा हिजो 401 जनालाई सुरक्षित स्थानमा हेलिकप्टरद्वारा पुर्याइयो।
उद्धार गरिएकाहरूलाई नजिकैको विद्यालयमा बस्ने व्यवस्था मिलाइएको छ। उद्धार गरिएका पीडितहरूलाई नेपाल रेडक्रस सोसाइटी बाँकेले खाना तथा अस्थायी आवासको व्यवस्था गरेको छ। विगतका वर्षहरूमा बाँकेमा बाढीका कारण मानवीय क्षति भए पनि यो वर्ष भने जिल्ला दैवी प्रकोप उद्धार समितिले बेलैमा उद्धारको प्रयास गरेकोले मानवीय क्षति भने हुन पाएको छैन। यद्यपि बाँके कोहलपुरका 15 वर्षका आकाश खत्रीको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको छ।
आजसम्मको डाटा अनुसार कोहलपुरमा एकजना बालक डुबेर मृत्यु भएको छ भने अन्य कुनै किसिमको मानवीय क्षति भने हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि तिलक गाउँले, होलिया।